हामीलाई राष्ट्रिय सभाका सदस्यहरूलाई संविधानले कति अधिकार दिएको छ? हामीलाई अधिकार त हामीलाई सीमित दिएको छ। केही विज्ञले त अब तिमीहरूले सरकारले जे भन्यो त्यो मान्नुपर्छ भन्ने विज्ञले आउनुहुन्छ यहाँ, हामीलाई सुनाउनुहुन्छ। त्यो सरकारले भनेको कुरा विधेयक ल्याउँछ, आफ्ना कुरा राख्नु, माने मान्छन्, नमाने जे छ पास गरिदिनु, उहाँहरूको सारमा त्यस्तो पनि हुन्छ। तपाईँले यहाँ एउटा विषय राख्नुभयो, त्यो विषय ठिक पनि छ, तर हाम्रो कुरा मान्दैनन्। भर्खरै हप्ता दिन मात्रै भयो, एउटा विधेयकमा हामी सब एकजुट भएर हामी सांसदहरू हामी 15 जना छौँ, माननीय सभापतिज्यूले समेत राख्नुभयो लास्टमा, उहाँ पनि एकदम कट्केर राख्नुभयो, हामीले राख्यौँ। तर हामीले राखेको कुरा सरकारले मान्दै मानेन क्या, मान्दै मानेन। हामीले सही विषय राखेको थियौँ। हामीले केही केही विधेयकहरूमा त परिमार्जन भयो, हामीले भनेको कुरा उहाँहरूले मान्नुभयो, तर एउटा विधेयकमा जो परिमार्जन गर्न जो एकदम अनिवार्य थियो, तर उहाँहरूले मान्दै मान्नु भएन, उहाँहरूले मान्दै मान्नु भएन। त्यस्तो अवस्थामा के गर्ने? तपाईँलाई मैले बुढो प्राध्यापक पनि मैले भने, त्यस्तो अवस्थामा के गर्ने? हामी यस्ता कुरामा अन्तर्क्रिया गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले यो उत्तर विधायकी परीक्षणको वार्षिक क्यालेन्डर गराएर जाने भनेर भन्नुभयो, त्यो एकदम ठिक। हामीले त्यही गर्ने भनेको छौँ, हामीले त्यही गर्ने। आजको एकदम यो विषयको थिम पनि त्यही हो, मुख्य विषय। तपाईँले राजनीतिक उसको एउटा के भन्छन् इच्छा शक्तिको कुरा पनि राख्नु भएको छ, ठिक छ। राजनीतिक इच्छा शक्ति नै राखेर सभापतिज्यूले पहिले माननीय सभापतिज्यूले प्रस्ताव गर्नुभयो र हामी यही विषयमा तपाईँसँग गर्न खोजे नि त्यही हो। ठ्याक्कै तपाईँले यो ल्याउनु भयो, तर यसको जवाब माननीय सुरेश आले मगरले राखिहाल्नुभयो। म त्यही विषय सोध्न, दुईवटा विषय एउटा म राखिसकेँ, अर्को म त्यही राख्न चाहन्थेँ। हामीले यो वार्षिक क्यालेन्डर त बनाउँछौँ, यो उत्तर विधायकी परीक्षणको वार्षिक क्यालेन्डर बनाउँछौँ, हामी छलफल पनि गर्छौँ, हामीले सुझाव पनि दिन्छौँ, तर त्यो सुझाव सरकारले मान्न भने के गर्ने? हामीले पत्रकार सम्मेलन गरेर हामीले यत्रो मेहनत गर्दा पनि यिनीहरूले सरकारले मान्दैन भनेर हामीले उजागर गरौँ कि हिजोको सरकारसित हामी के हुन्थ्यो भने हामी झगडा नै गर्थ्यौँ हिजोको सरकारसँग। हिजोको सरकार अलिकति नर्म्समा थियो, उसले भनेको कुरा अब यहाँ अल्पमत पऱ्यो भने उसले मान्थ्यो, नत्र तपाईँ फिर्ता लिएर जानुहोस् भन्थ्यौँ हामी, जस्ता हो तस्तै फिर्ता लिएर जानुहोस्, जेसुकै गरौँ भन्दा उसले अब अन्तिम अवस्थामा यहाँ सम्झौता गर्थ्यो, मुख्य कुराहरूले स्वीकार गर्थ्यो। अहिलेको सरकारले त अहिले मान्दै मानेन। एउटा त्यो सहकारी विधेयक थियो, हामीले एक प्रकारले जस्ता हो तस्तै हामीले पठाइदियौँ। हामी यति छलफल गऱ्यौँ, त्यसमा 6-7 घन्टासम्म लगातार छलफल हुँदा पनि स्वीकार गरेन। त्यस्तो अवस्थामा हामी यो उत्तर विधायी परीक्षणको हामी उता बनाउँछौँ, क्यालेन्डर त बनाउँछौँ, अब बनाउनै भइहाल्यो, हाम्रो कार्यक्रमै त्यही छ। कतिवटा बनाउने, 8वटा 10वटा कति सकिन्छ त्यो बनाउने, यो सालले कति गर्ने भन्नेमा हाम्रो छलफल भइरहेछ। हामी टुङ्गोमा पुगेका छैनौँ।